Hello guys, good morning, welcome back to my new vlog. फेरि पनि तपाईँहरूलाई मेरो नयाँ ब्लग, ब्रान्ड न्यू भ्लगमा स्वागत छ हैन। अहिले चाहिँ आज चाहिँ 12 गते, अनि आज चाहिँ मेरो मम्मीको बर्थडे हैन। अनि बर्थडे, अनि तर हाम्रो मम्मीलाई यो बर्थडे गरेको केकहरू काटेको मन पर्दैन। सुनिन् कि क्या हो आमाले? छैन छैन, भित्रै हुनुहुन्छ कि। अनि बिस्तारै भ्लग बनाइरहेको छु। हाम्रो चाहिँ मम्मीलाई यस्तो भ्लगहरू बर्थडेहरू गरेको मन पर्दैन कि खासै। अनि हाम्रो चाहिँ गरिदिनुहुन्छ, अनि मम्मीले चाहिँ नगर्ने भन्दै हुन्छ, म केक ल्याइदिन्छु भन्दा पनि नगर्ने भन्दै हुन्छ। अनि अहिले चाहिँ म मात्रै, दिदीहरूको एक्जाम छ अनि रोजना दिदीकोमा गएको छ युनिसा पढ्न, अनि तिनीहरूलाई पनि भन्छु। अनि अहिले हेरौँ, सानो टिक्काको बर्थडे गरिदिनुपर्छ मम्मीको अहिले दिउँसै, किनकि बेलुका चाहिँ म जान्छु उता के अरे खै कता कता जान्छु। अब म घरमा हुँदिनँ, अब विराटनगरबाट आज म हिँड्छु। अनि भ्लगहरू कडा कडा कन्टेन्ट आउँछ आजदेखि। ल हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ बर्थडे स्पेसल भएर यहाँनिर के अरे यो पकाउँदैछु, के अरे आलु भुजिया पकाउँदैछु। जे मासु खाइयो भ्लग बनाइएन। त्यो बनाएको थिएँ, बनाइराखेको थिएँ मैले भ्लग हिजो पनि। एउटा खतरा इन्सिडेन्ट भयो क्या, हामी बजार गएको थियौँ, अनि त्यहाँदेखि कस्तो बनाउनै मन लागेन, के हो के हो, अनि बनाइनँ। अब आज बनाउँदैछु, आज चाहिँ मम्मीको बर्थडे। ल हेरौँ कस्तो हुँदो रहेछ। अहिले चाहिँ म जाँदैछु होइन, कहाँ भन्दाखेरि खै कहाँ जाँदैछु, ए चोकतिर जान्छु। पेस्ट्री कि त केही लिन, पेस्ट्री कि त केकै किन्छु, हेरौँ के के किन्छु। पेस्ट्री नै किन्छु होला हौ सायद, हेरौँ। मैले चाहिँ अहिले ठ्याक्कै चोक आइपुगिसकेको छु। अनि हाम्रो अब वान एन्ड अन्ली के अरे बेकरी भने नि, आइसक्रिम पार्लर भने नि यही हो। अनि त्यहाँ जाँदैछु, अब हेरौँ पेस्ट्री नै किन्छु म, किनकि धेरै ठुलो म गर्नु मन पराउनु हुन्न मम्मी होइन। अनि
यहाँ छ हेर्नु, 1 2 3 4वटा छ।
कुन फ्लेभरको हो
बटर छ, पाइनएप्पल छ, स्ट्रबेरी छ, पाइनएप्पल।
यो, कुन हो? अनि उयो स्प्रे दिनु न, स्नो स्प्रे। के के किनिदिएँ गाइस, पेस्ट्री रहेन रहेछ, अनि के के किनिदिएँ मैले। चाहिँ मैले चाहिँ होइन केकै हानिदिएँ। पेस्ट्री चाहिँ के अरे कहिलेदेखिको रहेछ, अनि किन्नै मन लागेन क्या पेस्ट्री, हेर्दैखेरि कस्तो लागिरहेको थियो। अनि रहेन पनि रहेछ खासमा, अलिकति 1-1.5 घन्टा राख्नुपर्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ केकै हानिदिएँ मैले। हेरौँ अब के कसो हुन्छ, म दिदीहरूलाई फोन गर्छु। अब चोकमा छौँ हामी, यहाँ दिदीहरू आउँदैछ होइन, मैले छिट्टो छिट्टो बोलाएको, छिट्टो छिट्टो छिटो आऊ छिटो आऊ। उता सेकेन्डमा युनिसे, अनि फेरि भिनाजु आउँदै हुन्छ, ऊ भिनाजु पनि कुद्नुभयो कुद्नुभयो। चौपट हुन्छ होइन। No pastry, pastries no available no. अनि थियो, अनि कमिला लाग्यो पेस्ट्री त, अनि नल्याएको।
के यस्तो यस्तो केक ल्याएको? किन यस्तो केक ल्याएको?
यही थियो।
अरू थिएन? खोइ यसलाई आइज।
Happy birthday to you. Happy birthday you.
Birthday to
Happy birthday, happy birthday, happy birthday to you.
यसले त्यति मलाई मन परेन।
मैले त भनेकै हो। लु भयो, लु भयो।
ल के भयो? ल किताब।
सुक्छ। सुकिहाल्छ।
उतै घाममा राख्नु न।
कस्तो दामी,
फाइनली गाइज हामीले मम्मीलाई सरप्राइज हानिसकेको छौँ होइन। हामीलाई बर्थडे सरप्राइज मन नपर्ने मम्मीलाई पनि सरप्राइज हानिसकेको छौँ।
कस्तो दामी प्रसङ्ग पर्दैन नि।
लु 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 काट्नु।
अब म के गरौँ?
ह्याप्पी बर्थडे छ यहाँ। मम्मी कस्तो लाग्यो त सरप्राइज भनिदिनुहोस्।
खुसी लाग्यो।
मैले नगर्नु भन्दा भन्दै गऱ्यौँ। खर्च किन गर्नु भनेको थिएँ। खर्च
ओ एउटा चेरी त कसले अबै बाटोमा खाएछन् बाउदाईहरूले। हेर्नु गाइस के खालका रहन्, त्यहाँ सिँढीमा पर्खिँदै खाएछन्।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to
Happy birthday to you. Step हालिदिनु न अब। happy birthday, हलाउनु हलाउनु। Happy birthday to you. आची आची हो के गरेको? उतातिर मम्मीलाई चाहिँ हो, मम्मीलाई हो।
happy birthday.
आची
ह्याप्पी बर्थडे।
गाइस मलाई भूत बनाइदिए। लु लु छिटो काट्नु।
सरप्राइज।
Happy birthday to you, happy birthday to you, happy birthday.
Happy birthday to, happy birthday.
खालको रहेछ, साह्रो न साह्रो।
हजुर
एक घन्टा पछाडि काट, ए आधी घन्टा पछाडि काट्नु भन्नु हुँदैछ हाँसी त।
किन?
भर्खर डिब्बाबाट निकालेको अरे नि त।
ए ओ केक त भाग्न आँट्यो। अस्ति के यस्तो नराम्रो क्या, यहाँ त केकै राम्रो पाइँदैन।
दामी छ त।
अँ
ए भयो है लु।
कसको हो यो आइडिया?
लु डिपबाट निकाल्ने बेलै भएको रहेन रहेछ यसलाई, के अरे डिपबाट निकालेर काट्ने बेलै भएको अरेलाई त सन्जोग
अँ बेलै भएको
ह्याप्पी
जोकर बनाइदिएर।
दाजुको आज।
बर्थडे। चिसो छ धेर?
भरमन राख्यो,
हजुर
नदल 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 नदल, त्यस्तो राम्रो।
नदल्न भाइ, अब त्यो दलेपछि यहाँनिर नखा ल्याएर
खाऊ न तिमी।
अहिले म त
आफै खा।
चुइगम पनि हालेछ, के पनि हाल्छ, के गर्नु र?
आउनु न,
अब नखाऊ एकछिन त काटिहाल्यो। अब एकछिनमा
खा।
होइन,
चक्कुले
भाँच्यो चक्कु
अङ्कलको त्यत्रो प्रमोसन हानिदिएको
के अरे केक चाहिँ दामी रहेछ
के हालेको पर्मिसन?
युट्युबमा।
युट्युबमा
अनि अङ्कलले डिस्काउन्ट दिएन नि युट्युबमा प्रमोसन हानेर, स्पोन्सर गरिदिनु भन्दिनस्।
दिनुभयो दिनुभयो हल्का फुल्का
भाइ। अब अर्को चक्कु त
कति?
400 450।
50 रुपियाँ दिएछ।
भाइ, अर्को चक्कु त भाइ।
गाइज हाम्रो चाहिँ अब बर्थडे सरप्राइज दिइसकेको छु मम्मीलाई मैले। अनि पख्नु प्लेट ल्याइदिन्छु। केक चाहिँ हाम्रो अलिकति साह्रो परेछ होइन, होइन अङ्कलले डिपमा राख्नुभएको अरे नि त।
तपाईँले नि
अनि आधी घन्टा पछाडि खानु भन्नुहुन्छ क्या सेलाएपछि।
सानो पनि दिएको छ। Happy birthday aunty.
तर कस्तो मिठो छ। धन्यवाद, प्रगति उन्नति एकदम राम्रो हो।
बाबु बुढी आएछ है।
आशीर्वाद सबैजनाको आशीर्वाद।
ऊ त घाममा राखेको क्या।
Happy happy birthday, happy birthday, happy birthday.
सबैजनालाई
हाम्रो मम्मीलाई सरप्राइज कस्तो लाग्यो?
सरप्राइज त सरप्राइजै थियो।
अँ थाहा भएन नि केही पनि। म दही लिन जान्छु भनेर हिँडेको त खासमा, अनि त्यहाँबाट दही लिन जान्छु भनेर हिँडेको म।
हामीले सानो पेस्ट्री ल्याउनु भनेर पठाएको।
नै नगरौँ भनेको थियो, छोराछोरीलाई खर्च नगर,
पेस्ट्री के को पेस्ट्री? हाम्रो मम्मीको बर्थडे सम्पन्न भइसकेको छ। राति बनाउने भनेको थियो कि, तर अहिले बिहानै हानिदिएको किनभने
हामी त कलेजबाट आउँदाखेरि लिएर आउनु पर्यो भनेर सोचिरहेको थियौँ।
यिनीहरूको एक्जाम छ, यिनीहरूको 4 बजी एक्जाम सकिन्छ। अनि म इटरी जान्थेँ क्या, अनि भिनाजु पनि जानुहुन्थ्यो।
किन जानुहुन्थ्यो?
देख्यौ कस्तो दिमाग लगाएँ। बेलुका गरेको थियो भने तिनजना मात्रै हुन्थ्यो, केटी केटी मजै आउँदैन थियो। बेलुका गरेको थियो भने म पनि गइसकेको हुन्थेँ। अनि ल मम्मीको बर्थडे सम्पन्न।
सिम्पल भयो।
बर्थडे भने के यस्तै हो, त्यो धेरै तमक झमक गर्न थाल्यो भने सरप्राइज भन्न हुन्छ भन्ने कुरा अब थाहा पाइयो। सरप्राइज चाहिँ यसरी नै दिनुपर्ने रहेछ। यसकोमा थाहा पाएकी थिएँ, मेरा पनि थाहा पाइसकेको थिएँ, मम्मीकोमा थाहा पाउनु भएन नि एउटा पनि। म दही लिन जान्छु भनेर हिँडेको क्या खासमा।
मैले नगर्नु नै भनेको थिएँ नि।
कस्तो लाग्यो त सरप्राइज बर्थडे? तपाईँको बर्थडे तँलाई कस्तो लाग्यो सरप्राइज? सरप्राइज तपाईँलाई कस्तो लाग्यो सरप्राइज?
राम्रो रहेछ।
अब त्यसले काटिहाल्छ नि हौ।
होइन टेबल के अरे खाटमै त्यही त भिडियो बनाएको मैले, म त्यहाँबाट उठेको पनि थिइनँ।
गाइज हाम्रो चाहिँ अब बर्थडे सकिसकेको छ, सरप्राइज गेमको पनि केक खाइसकेको छौँ। अनि यहाँनिर चाहिँ अब पढ्न जान आँटेँ फेरि होइन, यिनीहरू दुइटा। अब
फोन गर्न लगाएन।
यहाँ छ त
1 बजीदेखि एक्जाम छ यिनीहरूको। ओइ भाँडा माझेर जाऊ।
ए एउटा बियर बाँधेर जाला इटरी, इटरी उ यहाँ भरे बेलुका हिँड्दा पनि पुगिन्छ।
बेलुका मसँग जाँदा हुन्छ तिमी के?
ए त्यही काम बाँकी छ, दिउँसोदेखि जाने हो। ओइ म त यो जुत्ता लाएर जान्छु।
भोलि जाँदा झन् ठिक्क हुन्छ। पर किन गरिदिन्छु म चाहिँ कहीँ हिँड्दिनँ होला।
कहाँ हिँड्छस् त? अर्को जुत्ता छ त।
त्यो चप्पल सिनिक्क पारेर धुनु, त्यो इटरी जाने हो भने जुत्ता बोकेर जानु, जुत्ता उहीँ धुनु, त्यो चप्पल लाएर जानु।
गाइज हेर्नु मलाई कस्तो अन्याय हुन्छ यहाँ, जुत्ता हुँदा हुँदै मलाई चप्पल लाएर जा भन्छ।
त्यो मेरो जुत्ता के लाएर हिँड्छ अरे मारी।
चुप, मेरो त तेरै जुत्ता लाएर जाने।
म त कहिले के अरे कलेज जाँदा पनि लाएर जान्छु।
अब हाम्रो मम्मीलाई यसो रिभ्यू दिनुपर्छ। ओ मेरी आमै, ओ मेरी आमै, के छ आमै, कस्तो लाग्यो सरप्राइज?
पकायो भात।
फेरि पनि सोध्दैछु तिमीलाई, उठेर भन न हौ राम्ररी। यहाँ केक अझै लागिरहेछ टिपेर खाने।
रमाइलो लाग्यो छोराछोरीले थाहै नपाइकन यसरी
छोराछोरीले कि छोराले मात्र?
छोराछोरीले मलाई भेदभाव गर्नु।
मेरो मात्रै पैसा गएको छ। रोजिला दिदी पैसा पैसा, मम्मी पैसा लगे, मम्मी पैसा लगे। ल बर्थडे सकेको छ।
ल माम पकाउनु।
अब माम पाक्दैछ होइन, अनि माम खाइसकेर इटली जानुपर्ने हुन्छ आज हामी। ल म यो भ्लग कि त अहिले एडिट गरेर अहिले हालिदिन्छु कि त भरे इटली गएको पनि बनाउँछु, भरे इटली गएको पनि बनाउँछु होला, किनकि धेर छोटो हुन्छ क्या। ल ल ल गाइस, अहिले चाहिँ होइन भात मामसाम खाइसकेर अनि अब चाहिँ लाग्दिएको म इटलीतिर गएँ म, बाई। ल अब हिँडेको म, हेरौँ यहाँनिर छ मेरो अब झोला। अब फर्किनु हुँदैन एक दुई दिन भन्दा चाहिँ एक महिना 20 दिन जति फर्किनु हुँदैन अब विराटनगर। अब ठुलो दिदी आएपछि मात्रै हो, रिजल्टको दिन आउनुपर्छ, रिजल्टको दिन। ल अब लाग्दिएको म इटलीतिर चलपल। आज इटली जान्छु अनि त्यहाँ इटलीमा कति दिन बसेर अनि फेरि दमकतिर जान्छु म। ल अहिले चाहिँ म त्यही यहाँनिर घर छ हाम्रो, अनि बाटोमा निस्किँदैछु सिटी पक्रिनलाई। अब यहाँबाट सिटी बस चढेर राजवंश चोक जानु पर्ने हुन्छ हामीले। अनि राजवंश चोकबाट बस चढेर इटली। अहिले चाहिँ हामी होइन राजवंश चोक पुगिसकेको छौँ। अब यहाँबाट ओर्लिएर गाडी चढेर अनि इटहरीतिर पुग्नुपर्ने हुन्छ हामी Itahari. Like comment share subscribe गरिदिनु होला। हाम्रो चाहिँ राजवंश चोकमा नयाँ डेभलप भइसकेको छ, डेभलपमेन्ट भइसकेको छ। यो राजवंश चोक लेखेको चाहिँ पहिले थिएन, अहिले बनिसकेको छ नयाँ। र हामी टक्क लगाएर रोड क्रस हान्दैछौँ। म चाहिँ अब गाडीलाई कुर्दैछु होइन यहाँनिर। अब गाडी आएकै छैन, तर गाडी आउँछ अनि चढ्छ अनि जानुपर्ने हुन्छ हामी। धेरै बेर भइसक्यो त आउँदैन त गाडी, के हो धरान जाने मात्रै गाडी आइरहेछ। ल गाडीमा पनि चढिसकेको छु होइन। अब विन्डो सिटमा टक्क लाएर अब इटहरी पुग्नुपर्ने हुन्छ हामीले दुलारी। ल निकी दिदी हुनुहुन्छ, अब त्यहाँनिर मोज गर्नुपर्छ एक दुई दिन। अब एक दुई दिन बाबा इटहरीको भ्लग आउँछ, त्यसपछि फेरि झापाको भ्लग आउँछ, त्यसपछि के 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 को भ्लग आउँदै गर्छ। रोक्नु न अब छुट्टीमा त भ्याकेसनभरि त यति राम्रो राम्रो भ्लग हाल्छु नि म, आफ्नो बेस्ट दिन कोसिस गर्छु। त हजुरहरूले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अहिले चाहिँ गाइस उत्रिसकेको छु म होइन, जाँदैछु। म चाहिँ निदाएर गच्छा पुगेर आइसकेको मान्छे हो। अनि गच्छाबाट फेरि म्याजिकमा चढेर आएको, निदाइदिएछु म त झ्याप्पै। मैले चाहिँ होइन निक्की दिदीलाई केही ल्याइदिनँ, ल्याउने किनिदिनै बिर्सेँ यहाँनिर चोकबाट होइन। अब हेरौँ निक्की दिदी के गर्दै हुँदो रहेछ। के अरे गच्छाबाट माइको चढेर आउँदाखेरि त दिमागबाटै हट्यो, निन्द्राबाट उठेको त्यो ख्याल नै आएन। म चाहिँ आइपुगिसकेको छु। प्रणाम। खै निकिता दिदी भनिदिएको नि। आमा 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 गच्छा पुगेर आएको म त
केमा
बनाइदिएछु, पुगेको पुगेँ, गच्छा पुगेँ, धन्न उठेछु। त्यहाँ पर खन्दै रहेछन् अनि घ्याच्चै रोकेर उठेँ, नभए त कहाँ पुगिसक्थेँ।
अनि केमा आइस?
माइक म्याजिकमा आयो अनि
कति रुपियाँ दियो?
25 रुपियाँ।
धेरै पर पुगेछस् बच्चा अहिले। फुल कटेको थियो?
कटिसकेँ, कटेर पनि कहाँ पुगेको थिएँ। गच्छे चाहिँ गच्छे नै हो। यहाँ चाहिँ दिदी पढ्दै हुन्छ। के गर्दै हुन्छ तपाईँ? पढ्दा केही पनि ल्याइदिनँ तपाईँलाई मैले,
पढ्दैछु। खोइ के ल्याइस हेरौँ।
साँच्चै केही ल्याइनँ।
ल
अहिले जानुपर्छ केही खान तपाईँको पैसाले, तपाईँको पैसाले।
भरे 5 बजे, 4 बजे इन्टरभ्यू छ।
ल हाँ,
4 बजे इन्टरभ्यू छ।
4 बजी तरी
4 बजे इन्टरभ्यू छ।
तपाईँको
अँ आयो त मलाई क्वेसन छ।
सोध्दिनँ। लगाइ अहिले चाहिँ अब म आइपुगिसकेको छु होइन। अनि यहाँनिर चाहिँ मेरो बिगेस्ट फ्यानहरू हुनुहुन्छ, मेरो भ्लग हेर्दै हुनुहुन्छ पुरानो।
जबरजस्ती हेरेर लगाएको है गाइस।
होइन होइन होइन, यहाँ तिनवटा घरदेखि उता ए दुई तिनवटा घर पारीको मान्छे पनि इन्डियाबाट भ्लग हेर्न आउनु भएको छ मेरो।
इन्डियाबाट आएको होइन।
ल अब धेरै लामो नबनाऊँ होला। Thank you so much for watching, bye bye.
अस्ति म भएको।